म यो जो छ हाम्रो पाउन्दुरे नाचको बिजाभरेवालको ड्रेस अब यो लोप हुँदै गएको थियो, तर हामीहरू जो छ यसलाई जो छ मतलब अरू जगेर्ना गर्ने कोसिसमा हामी छौँ। यो पर्वलाई बचाएर राख्नुको लागि हामीहरू तमु एकता एक नै भएर अस्ति भर्खर हामी तमु पेलो सङ्घको उसमा र्यालीमा गयौँ। 13 गतेबाट 12 गतेबाट लिएर 16 गते उससम्म हाम्रो अहिलेसम्म पनि भव्य चलिरहेको छ। हामी तमुहरू जो हाम्रो संस्कार संस्कृति जो लोप हुँदै गएको थियो, जसलाई यसको बारेमा थाहा पनि थिएन, जो पूर्व पश्चिममा बढी मात्रामा हाम्रो दाजुभाइहरू बस्नु भएको छ, उहाँहरूलाई यो संस्कार संस्कृति भन्नेहरू कुरा थाहा नहुँदाखेरि उहाँहरू एकदमै अत्याधिक मान्छेहरू जो छ त्यो र्यालीमा सहभागी भएर संस्कार संस्कृति के रहेछ त, यसलाई जगेर्ना गर्नुपर्छ भनेर हामीहरू तमुहरू एकदमै नै अगाडि बढिरहेको छौँ। हामी तमु एकता भएर नै छोड्छौँ भन्ने हाम्रो धारणा राखेको छ।
तमुहरूको ल्होसार पर्व बहुत पुरानो आदिमकालबाटै नै हामीले मनाउँदै आएको। जति यो ल्होसार पर्व भन्दाखेरि यो आदिमकालदेखि हामीले ल्होसार यो मानव जातिको जनचेतना आएको बाद र यो प्राकृतिक रूपमा यो जीवजन्तुको उत्पत्तिको बाद र यो तमुहरूले फेरि सबैभन्दा लामो रात सकिने र सबैभन्दा छोटो दिन सकिने र लामो लामो रात सकेर लामो दिन सुरुवात हुने दिनलाई यो तमुहरूले भव्यताका साथ ल्होसार मनाउँदै आएको छ।
खाजा खानेको कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई केही।
हामी तमु ल्होसार भन्छौँ। यो सार भनेको वास्तवमा सर्ने भन्ने बुझिन्छ, त्यो पनि हो। र अर्को चाहिँ के हो भने सारवले अथवा सार भनेको चाहिँ फुल्नु, फक्रनु, राम्रो हुनु भनेको। त्यो एउटा तमुभित्र मात्र नभइकन सम्पूर्ण देशको, सम्पूर्ण विश्वको जगत नै राम्रोसँग फलोस् फुलोस् भनेर मनाउने एउटा चाहिँ नयाँ वर्ष हो तमुहरूको। यसको आफ्नो महत्त्व त छँदैछ र यसको पृथकता के छ भने अरू नयाँ वर्षहरू त्यस्तो कुनै पनि त्यस्तो गतिविधि नगरिकन नयाँ वर्ष मनाइन्छ भने यसमा चाहिँ हिजो गएको राति चाहिँ हाम्रो आफ्नो पैँडी खेगीहरू भन्छौँ हामी, हाम्रो पुरोहितहरूले सम्पूर्ण जगतको, सम्पूर्ण यो भूको होइन, यो धरतीको रक्षाको लागि रातभरि यज्ञ गरे हुन्छ। त्यो यज्ञले चाहिँ हामी तमुहरू मात्र नभइकन राष्ट्रको, सम्पूर्ण देश विदेशको सबैको, व्यक्ति, देश, मुलुक सबैको रक्षाको लागि पनि त्यो गरे हुन्छ। त्यस कारणले यसको महत्त्व यो हो र यसको तमु ल्होसारको आफ्नै किसिमको पहिचान छ। किनभने अरू ल्होसारहरू तिथि अनुसार हुन्छ भने हाम्रो चाहिँ मिति अनुसार हुन्छ। कुनै पनि सब वर्ष होस् हामी 15 पुसकै दिन मनाउने गर्छौँ। त्यस कारणले गर्दा यसको पहिचान अलिक फरक छ। त अर्को रहेको कुरा के हो त भने अब योले अलिकति अहिले जुन एउटा अग्रजहरूले मात्रै यो ल्होसारको बारेमा जानिराख्दा आउने पिँढीले यो बिर्सन सक्छन् अथवा यसको महत्त्व नबुझ्न सक्छ। त्यस कारणले अहिले जुन खालको एउटा संस्कृतिमा, एउटा खालको तमु संस्कृतिमा मात्र होइन, हाम्रो राष्ट्रिय संस्कृतिहरूमा जुन एउटा खालको ओभरल्यापिङ भइरहेको छ, एउटा संस्कृतिले अर्को संस्कृति भन्दा पनि विदेशी संस्कृतिहरूले त्यो खालको चाहिँ स्थिति सृजना गरिराखेका हुँदाखेरि हामीले यस्तो विभिन्न यस्तो एउटा ल्होसारको माध्यमबाट, विभिन्न पर्वको माध्यमबाट, विभिन्न खालको उत्सवको माध्यमबाट चाहिँ हामीले आफ्ना आउने सन्ततिहरूलाई चाहिँ आफ्नो कला, संस्कृति, परम्पराहरू चाहिँ यसरी नै एउटा सन्ततिबाट अर्को सन्ततिमा हामीले चाहिँ ट्रान्सफर गर्दै लैजानुपर्ने पर्ने हुन्छ। त्यस कारणले आज यसको पश्चात रमाइलो कार्यक्रम पश्चात हामीले एउटा स्याउकै खान्छौँ। स्याउकै भनेको कै भनेको भात हो, एउटा भोज हो। त के हो त भन्दा 15 पुस वास्तवमा वैज्ञानिक हिसाबबाट हेर्ने हो भने पनि अब यो आजको दिन चाहिँ वास्तवमा इङ्ग्लिस क्यालेन्डर पनि सबैभन्दा छोटो दिन हो। तर कहिलेकाहीँ यो डिसेम्बरको यो चाहिँ 30मा पर्छ, कहिले जनवरीको 1मा पर्छ, कहिले 29मा पर्छ। तर पुराना चाहिँ बुढापाकाले चाहिँ यो 15 पुसको दिन चाहिँ लामो रात हुने, छोटो दिन हुने। तसर्थ अब फेरि अब लामो दिन आउँछ, छोटो रात आउँछ, राम्रोसँग काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, नाचेर गाएर मात्रै हुँदैन। त्यस कारणले हामीले मेहनत गर्नुपर्छ, पौरख गर्नुपर्छ आफ्नो घरको लागि, समाजको लागि, राष्ट्रको लागि भनेर त्यसरी चाहिँ एउटा भोज खाएर आफूलाई चाहिँ तगडा हुने, आफूलाई चाहिँ सक्षम बनाउने खालको पर्व पनि यो।